निशुल्क कि के छ? निशुल्क। ल, 1 रुपियाँ पैसा पर्दैन। नगरपालिकाले त 5 रुपियाँमा सम्झौता गर्छ, 10 रुपियाँ असुल्छ, तर निशुल्क जनताले। ल हेर्नुहोस्, यस्तो हुनु पर्यो जनता चाहिँ। ध्रुव सर हुनुहुन्छ यहाँ, ध्रुव सरको धेरै ठुलो योगदान छ। उहाँको अगुवाईमा, उहाँको नेतृत्वमा ल हेर्नुहोस्, यति ठुलो सार्वजनिक शौचालय बनिएको छ है। सबैजना हुनुहुन्छ उहाँ। ल। ल, आज चाहिँ यो धनकुटा जिल्ला शहीद भूमि गाउँपालिका पञ्चकन्या भन्ने ठाउँमा हामी आइपुगेको छौँ। यहाँका स्थानीय जनताले आफ्नो श्रमदानबाट, आफ्नो निजी लगानीबाट हेर्नुहोस् कति राम्रो एउटा चाहिँ भर्याङ पनि बनाउनु भएको छ, रेलिङ सहितको यो शौचालय पनि आज उहाँहरूले नै बनाएर आफै उद्घाटन गर्नुभएको छ। उहाँ अध्यक्ष हुनुहुन्छ। आफ्नै श्रमदानबाट, कुनै पालिकाले, कुनै वार्डले, कुनै नेताले 1 रुपियाँ दिएको होइन। जनताले चाह्यो भने त हुँदो रहेछ नि त। ल हेर्नुहोस्, यसरी नै धनकुटाको जनता अब जाग्नुपर्छ। शहीद भूमिबाट मात्र होइन, अन्य 6वटा पालिका 60वटै वार्डबाट चाहिँ जनता यसरी नै जाग्ने हो भने पक्कै पनि धनकुटा बन्छ। नेताको मात्र आश गरेर चाहिँ हुँदैन। हाम्रो यसमा निशान भाइ पनि हुनुहुन्छ, उहाँले पनि ठुलो योगदान गर्नुभएको छ। सही साहबहरू हुनुहुन्छ, सबै स्थानीय बासिन्दाहरू हेर्नु होला, जनताले गर्यो भने हुँदो रहेछ। पछाडि पनि देखाउनुहोस् जनता है, यो सबै जनताले बनाएको आफ्नो निजी लगानीमा, आफ्नो श्रमदानमा। माथि ध्रुव सर हुनुहुन्छ, ध्रुव थापा, उहाँको पनि ठुलो योगदान छ। ल हेर्नुहोस् चर्पी, यो नेताले बनाएको चर्पी होइन है। नेताले यतिको चर्पी बनाउनु हो भने चाहिँ फेरि 1 करोड लाग्थ्यो होला, तर 1 करोड लागेन होला होइन। जनताले बनाउँदा त लाग्दैन रहेछ के। कति लाग्दो रहेछ?
3 लाख।
3 लाख रुपियाँमा। ल हेर्नुहोस्, मार्बल सहितको दुईटा चर्पी छ, महिलाको लागि, पुरुषको लागि। यहाँनिर चाहिँ हात धुने पानी पनि छ। 3 लाख रुपियाँमा बन्दो रहेछ त। भ्रष्टाचार नगरिकन बनाउनु हो भने त। नेताले भए कति लाउँथ्यो? 1 करोड भन्दा बढी लाउँथ्यो। ल हेर्नुहोस्, यो जनता भनेको चाहिँ पञ्चकन्याको जस्तो हुनु पर्यो है, यहाँको शहीद भूमिको जस्तो हुनु पर्यो।
महिला।
अब यो जम्मा रेलिङ यहाँका स्थानीय जनताले पैसा उठाएर श्रमदानबाट बनाइएको यो पञ्चकन्या भन्ने ठाउँमा यहाँ धेरै ठुलो भिड थियो, अहिले कति राम्रो ठाउँ भएको छ। यहाँ टिकटक बनाउनेहरू, फोटो खिच्नेहरू, धेरै पर्यटकहरू पनि आउँदो रहेछ। जम्मा 12,30,000मा निर्माण भएको अरे। सबै यहाँको जनताले उठाएको, कुनै नेताले 4 आना रुपियाँ पनि दिएको होइन। यहाँ तल एउटा राम्रो गाउँ छ, तल हेर्नुहोस्, यहाँ पहिला धेरै ठुलो भिड थियो, अहिले कति राम्रो ठाउँ भएको छ। ल हेर्नुहोस्, अब बिस्तारै बिस्तारै कमसेकम हाम्रो धनकुटाका जनता पनि जाग्दैछन् है। हामी धनकुटा बनाउने महान अभियानमा छौँ। यसरी नै धनकुटेली जनता जोडिनुहोस्, हामी धेरै काम गर्न सक्छौँ। ल हेर्नुहोस्, यो एउटा सानो उदाहरण, कति राम्रो गमलाहरू राख्नु भएको छ। सबै यो जनताको पैसा, यहाँका पब्लिकहरूले पैसा उठाएर गरेको। अब नेताले काम नगरिदिएपछि के गर्ने भन्दा त पब्लिकले गर्ने। ल हेर्नु, हामी तिनजना यहाँ अभियन्ताहरू पनि अहिले यहाँ साथीहरू पनि हुनुहुन्छ। हामी बिस्तारै बिस्तारै जिल्लाभरि यसरी नै स्वतन्त्र धनकुटा बनाऊ अभियानमा जोडिएका छौँ है, सङ्गठन बनाउँदैछौँ। सबै साथीहरू जोडिनु होला।